यत्रो पैसाले मार्केट त बुम बुम नै हुने भयो ल।
यो त कोरियाको पुरै पैसा यतै ल्याउनु भयो त यार, यो त इकोनोमी नै कोरियाको इकोनोमी
यहाँ हेर्नु त, काकाको टिपी हेर्नु त, यो पैसाले त मार्केट बुम नै हो ल।
हो।
धान्नेको त कुरै छैन, बुम बुम नै हुने गरी पैसा आयो। आम्मामामा, हेलिकप्टरमा ल्याएर खन्याएपछि नि अनि।
उता यालदरबारको सरले टडकमा ल्यायो भन्दै थिए, काकाले हेलिकप्टरमा ल्याएछन्।
अँ, आम्मामामा, कति ल्याएको थियो है त्यो बेला नि। आरबी दाइ बोल्नुहुन्न हिजो आज, के हो के मैले नसुने?
आर्मी दाई अघि एकछिन बोल्नु भएको थियो, के क्वेसन छ भने राख्नु न, दाई बोल्नुहुन्छ।
ए म छुटेँ। आरबी दाईको कुरो एकदम सुन्न मन लाग्छ, तर मै छुट्छु जहिले। यहाँ अर्को पैसा आएको रहेछ ल। ए ल है, अब हल्ट चाहिँ नगरौँ है मन्डे। पैसा त कति हो कति, मलाई पनि दियो हुन्थ्यो अलिकति।
भोलि सोमबारलाई चाहिँ त्यो राष्ट्र ब्याङ्कको परिपत्र आयो नि त, सर्कुलर आयो, त्यो एबिसीलाई चाहिँ त्यो संस्थागतलाई भन्ने कन्डिसन, त्यसको रियाक्सन कस्तो आउँछ, त्यो फेरि गुड न्युज लिएर ठुलाले अलिकति त्यसलाई चाहिँ अपर्च्युनिटी लिएर क्यासमा बदल्यो भने भयो, नभए फेरि ठुलाले पनि बाइङ एक्स्ट्रा बाइङ गरिदियो भने फेरि माथि जाने हुन्छ कि, त्यही नै हो, दुइटामा त्यही नै हुने मार्केट।
अँ। हेरौँ न है, यो चाहिँ आरबी दाजुलाई बढी अन्दाजा हुन्छ यस्तो कुराहरूको, थाहा जस्तै हुन्छ कि, तर हरेक पल्ट नयाँ हुन्छ अरे।
बिएस सर,
हजुर।
फाइनेन्सको बारेमा थाहा छ? म एउटा सानो एउटा कम्पनीको बारेमा सोध्छु, त्यो भनिदिनु ल अलिकति हजुरले जानकारी भएको कुरा।
हस् सर, हस् हस् हस्।
त्यो मेरो माइक्रो फाइनेन्स भन्ने छ नि दाइ, त्यो कस्तो खालको कम्पनी?
मेरो माइक्रो फाइनेन्स तपाईँले कति टाइमलाई किन्नु भएको? त्यो राम्रै कम्पनी हो सर।
तलै किनेको छु दाइ।
त्यसो भने अब होल्ड गर्ने सर, त्यो स्टक राम्रो स्टक हो सर।
अहिले एकुमुलेसन भइरहेको छ दाइ, तल तल झरिरहेको छ, अझै अलिक थप्दा हुन्छ दाजु?
एकचोटि हेरौँ है त।
काका छोरीलाई टिको लगाइदिनु पर्यो अलिकति, त्यो पैसा धेरै भयो।
ठिकै छ, वेट एन्ड वाचमा बस्नु न अलिकति, अब क्यान्डल त्यति राम्रो बनाएर रहन्छ, एकछिन वेट एन्ड वाचमा बस्नु न, अलिक तल आयो भने चाहिँ उठाउनु न, कि माथि गयो भने उठाउनु, तल आयो भने उठाउनुहोस् कि।
एमएसिडी एमएसिडी क्रस ओभर हुन लाग्छ दाइ, तल आउँछ जस्तो लाग्यो मलाई चाहिँ, त्यो शङ्का लाग्छ, तल
म
त्यही त अलिकति।
आउँदा उठाउनु पर्छ जस्तो लाग्छ।
लेफ्टमा हालिदिन्छु अनि लेफ्टबाट आइहाल्छ नि टिका लगाउने पैसा।
होइन, हाम्रो गोमा दिदीको स्टक उडाइदिन्छु, त्यसैबाट लिनु न भन्ने कन्डिसन गरे भन्थे काकाले। नेप्सेमा त जसले पनि लान सक्छन्।
खै सकिन्न, दिदीको त सकिन्न म त, त्यसमा त आँट आउँदैन।
एउटा मात्रै छैन नि म। काकाले काका भएकोमा छु म।
डेभलपमेन्ट ब्याङ्कमा कुनैमा सर्किट लगाइदिनु नि त, अनि दिदीलाई फाइदै हुन्छ।
गोमा दिदी नमस्ते।
नमस्ते नमस्ते।
मन्डे कुन किन्दा राम्रो होला दिदी?
त्यही त हेरौँ न कुन किन्दा राम्रो होला, खै जुन किन्दा नि राम्रो होला जस्तो लाग्छ मलाई त।
यो सिएफसिएल कस्तो छ दिदी?
जस्तो भयो भने मसँग चाहिँ टन्न छ।
त्यही किनौँ कि सोचिरहेको कि गल्ती गर्न लाग्छु र मैले?
खै यस्तो के भन्न मिल्दैन, गल्ती सही गलत बढ्ने घट्ने चाहिँ मेरो चाहिँ होल्डिङ छ।
धन्यवाद दिदी।
हस्, म त्यति चाहिँ भन्न सकेँ, मेरो चाहिँ होल्डिङ छ। घट्यो भने त अनि फेरि यो दिदीले यसो भने भन्ने हो, बढे त ल सबैलाई राम्रो, त्यो के थाहा हुँदैन मार्केटमा होइन, तर मसँग होल्डिङ चाहिँ छ।
होइन, बढे नि घटे नि गाली गर्ने कुरो त बढे नि गाली गर्ने कुरो भएन, घटे नि भएन। यसो सल्लाह लिऊँ सबैसँग। अब कहिलेकाहीँ आफ्नो निर्णय भन्दा नि सबैजनाको निर्णय अलि सही हुन सक्छ भन्ने कुरा हो।
सुन्ने हजुर, सुन्ने सबैको, गर्ने आफ्नो रे निर्णय चाहिँ होइन।
त्यो त हो दिदी हो।
म त यहाँ काकालाई सोध्छु जहिले। हाम्रो पैसा पनि हाम्रो काकासँग टन्नै छ, काकालाई सोध्ने हो अब। बिएस सर त जानुभयो फुत्तै।
3 दिनलाई छुट्टी भन्नु आज हाम्रो दिपेन्द्र सर आउनु होला कि नआउनु होला 10 बजेपछि रुममा?
खै हेरौँ। आउनुहुन्छ कि छुट्टीको बेलामा कतै बल्ल बल्ल 3 दिन छुट्टी पाएको, परिवारलाई पनि टाइम दिनु पर्यो, टाइमै हुँदैन भन्दै हुनुहुन्थ्यो अस्ति त्यहीँ।
सर आएपछि एउटा केही कन्क्लुजन निस्किन्थ्यो निचोड। अब हामीमा खै केही नै निस्किन्न कि एउटा है।
म त होल्ड हो, म त होल्ड हो, डराएको छैन, म चाहिँ होल्ड हो।
सर आउनुभयो भने एट चिन्ता नगर, सब फाइनेन्समा आउँछ भनिदिनु भने बल्ल आँट आउँथ्यो कि आँट।
है।
तिमीहरू अहिले चाहिँ डराइरह, भोलि 5,000 पुग्यो भने 10,000को लागि 5500मा किन्न आउँछौ भनिदिनुहुन्छ नि, बल्ल मुटु डराउँछ।
आठ सय हुँदाखेरि 800 हुँदाखेरि एनएफएस अहिले डराउँछन्, अहिले किन्दैनन्। 1600 1700मा हामी नै दिने हो किन्न भने आउँछन् त्यतिखेर भन्नुहुन्थ्यो। साँच्चीकै त्यस्तै पो भयो।
1860 त मैले किने दिदी।
को हो?
कसम।
धेरैले किन्नु भएको छ त्यहाँतिर। यहाँ कति मान्छेहरूले मैले यति किनेँ यति किनेँ भनेर हालेको मेसेजहरू भेटाएको थिएँ मैले।
अब अहिले
भनेपछि धेरैले टोपी लगाउनुभाछ।
अहिले दौड्ने घोडा भनेको त्यही भने पछि लाहा क्यार नि हो, कछुवा अन्त खरायो भने हिँडे। अब कि जङ्गे रेलमा कि जेलमा भनों हिँडो, अब क्यार नि हो त नि, खै अरू उपाय छैन।
धेरै त किने छैन होला।
धेरै त सक्न नि पर्यो नि, त्यत्रो त्यत्रो महँगो धेरै किन्न त कहाँबाट पुग्ने हो र, पैसैले पुग्दैन।
मैले 6000, म पनि त्यस्तै हो क्या, 6670 एचडिएल किन्ने मान्छे म त्यहाँ पुगेर होइन।
सुन्नु न, बैङ्क 1 लाख आउने कित्ताले यहाँ एनएफएस चाहिँ 10,000 कित्ता आउन्न अनि।
आउँदैन आउँदैन। त्यत्रो धेरै क्वान्टिटीमा त त्यत्रो कहाँ सक्नु अब।
भएन।
साथीहरू, माथिको भिडियोमा चाहिँ हजुरहरूले कुनै सजेसनहरू होइन, केही इम्प्रुभमेन्ट गर्न सकिन्छ होइन, त्यो केही इम्प्रुभमेन्टहरू गर्न मिल्छ भने हजुर सजेस्ट गर्नु भने एकदम राम्रो हुन्थ्यो होइन। हजुर कमेन्टमा लेख्दा पनि हुन्छ अथवा हजुरले मलाई अहिले डिरेक्टली भन्दा पनि हुन्छ है। केही इम्प्रुभमेन्टहरू गर्न मिल्छ त्यसमा भने चाहिँ हामीले गर्न सकिन्छ भनेर क्या।
मैले चाहिँ सब्सक्राइब गरिदिइसकेँ है।
हजुर, धन्यवाद सर। अब भिडियो चाहिँ मैले तपाईँ
म नि हेर्दैछु है।
हजुर कस्तो लागिरहेको छ,
सब्सक्राइब गर्नु पर्यो है,
भर्खर
केही सजेसनहरू गर्नु?
सब्सक्राइब गर्नु पर्यो है गोमाजीले।
धेरै हेरेको छैन, थोरै सुरुमा हेरेँ, अहिले एकछिन स्टप गरेको छु, फेरि हेर्छु म। साँच्ची ल न, यहीँ हुनुहुन्छ नि, हामीले किन हामीले किन उहाँ गएर हेर्ने, अलिकति भनिदिनु पर्यो हामीलाई।
त्यो हाम्रो धर्के सर, धर्के सर माथि आउनु त, धर्के सर।
हजुर।
त्यो धर्के सरलाई तान त गोमा दिदी।
ए पठाएँ, म हेर्दैछु। खोइ, भेटेँ भेटेँ।
तल हुनुहुन्छ त धर्के।
भेटेँ भेटेँ, आउनुहोस्, माथि आउनुहोस्। म पनि पो मोडरेटर भइसकेको रहेछु, थाहै थिएन। अरू कसलाई?
परशुराम केसी सर आउनुभयो।
परशुराम सरलाई हामीले क्वेसन सोध्ने सक्ने मान्छे नै कोही छैन। माथि आउनु परशुराम सर, आरबी सरहरू हुनुहुन्छ।
आफैले नतानेर हेर न। मलाई भने कसलाई मोडरेटर दिउँ? सट्ट लाएर यहाँ छिट्टो गर्न जान्ने मान्छे ल भन्नुहोस्, म दिइहाल्छु। यो बिरालो मलाई कस्तो मनपर्छ यो सुन्तलाको मान्छेको कला है। खै धर्कशाली आउनुभयो माथि?
ल धर्के सरको सुनौ। धर्के सर।
ल धर्का सर सुनौ।
हजुर हजुर, भन्नु न।
ल सुनौ।
के छ, तपाईँ कता हेर्दै हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ? मार्केटको दिशा निर्देश गर्नु पर्यो।
मार्केटमा त अब मैले त अब कसरी एनालाइसिस गर्ने भन्ने कुरा हो। अब पास्टको 27 वर्षको हिस्ट्री हेर्दाखेरि चाहिँ मिनिमममा पनि मार्केट चाहिँ साइडवेज यो मन्थको लागि, अगस्त मन्थको लागि चाहिँ साइडवेज जाने देख्छु होइन। अब त्यसमा अब 27 वर्षको हेर्दाखेरि तपाईँको 7 पटक चाहिँ 3%भन्दा धेरै चाहिँ क्लोजिङ अगस्त मन्थको क्लोजिङसम्ममा चाहिँ बढेको रहेछ भने तपाईँको 11 पटक घटेको छ र तपाईँको 9 पटक चाहिँ 3भन्दा धेरै बढेको पनि छैन, 3%भन्दा धेरै घटेको पनि छैन होइन। त्यो कारणले 9 पटक चाहिँ तपाईँको साइडवेज छ। त्यो कारणले गर्दाखेरि सरसर्ती के भन्न सकियो भने मिनिमममा पनि मार्केट चाहिँ साइडवेज रहन्छ भन्ने हिसाबले भन्न सकियो। र सर्ट पिरियडमा जुलाई मन्थमा जसरी बढ्यो त्यो कारणले गर्दाखेरि थोरै करेक्सन चाहिँ यो मन्थमा आउन सक्छ, त्यसरी हेरिरहेको छु है मैले। अब करेक्सन
कहाँदेखि करेक्सन आउला, कहाँसम्म जाला?
इनिसिएट कहाँ कहिलेदेखि हुन्छ भन्ने कुरा चाहिँ त्यो क्लियर चाहिँ छैन। जे होस् यो मन्थमा ओभरअलमा क्लोजिङसम्ममा हामीले चाहिँ मिनिमममा मार्केट साइडवेज पाउन सक्छौँ। रेजिस्टेन्सहरू सबै ब्रेक गर्दै गएको छ। अहिलेको नियर बाई रेजिस्टेन्स भनेको चाहिँ तपाईँको 2850को रेन्जलाई हेर्न सकियो होइन। अब त्यो पनि पार गर्छ भने 2981को रेन्जसम्म पनि मार्केट तन्किन सक्छ। तर अब जति माथि बढ्यो अब त्यो करेक्सन चाहिँ मार्केटले चाहिँ खोज्नु चाहिँ खोज्छन्। अब इनिसिएट कहाँबाट हुन्छ भन्ने
2850मै छ र रेसिस्टेन्स।
पासको तपाईँको जुन 3200को जुन बुलमा हायर हाई फर्म गर्दै गएको रेन्जहरू हेर्नु होइन, त्यहाँनिर पाउन सक्नुहुन्छ। अब ठ्याक्क पिन पोइन्ट भन्नु हुँदैन कि एरिया अफ भ्यालुको रूपमा हामी हेर्नुपर्ने हुन्छ। सपोर्ट अथवा रेजिस्टेन्स चाहिँ कुनै एउटा सिङ्गल पोइन्टले चाहिँ तपाईँको त्यो बनाउने होइन। यो पोइन्टको 50 पोइन्टको कति पोइन्टको तपाईँले रेन्ज बनाउनुहुन्छ आफ्नो हिसाबले त्यसरी हेर्ने हो। त्यही हो, कुन चाहिँ पोइन्टलाई चाहिँ हामीले अझ मोर प्रिफरेन्स दिने भन्ने कुराहरू हो। अब दिन त जुनलाई पनि दिनु पायो, एभ्री पोइन्टमा हामीले पाउन सक्छौँ सपोर्ट र रेजिस्टेन्स भन्ने कुराहरू, तर सिग्निफिकेन्ट रूपमा चाहिँ हामीले कुनलाई फोकस गर्ने भनेर हो। मेन फोकस गर्नुपर्ने पोइन्ट चाहिँ कुन भन्ने कुराहरू आउने हो। एउटा रेजिस्टेन्स पार गरिसकेको छ कि यो 2750देखि 75को रेन्ज त पार गऱ्यो नि त। त्यो कारणले गर्दाखेरि अब नियरबाई कहाँनिर छ भनेर हेर्दाखेरि अब सुरुको पोइन्ट भनेको 50को रेन्जलाई हेर्न सकियो कि तपाईँको 2850लाई। त्यो पार हुन्छ भने चाहिँ बाटो खुल्छ 2950 81को रेन्ज। अरू के छ भने सोध्नु होला, नभए यतिकै कन्टिन्यू गर्दा
अनि सर के अरे मलाई के एउटा क्वेसन सोध्न मन लाग्यो है। यो एनआरआइसीको चाहिँ के डिस्ट्रिब्युसन सुरु भएको हो र?
डिस्ट्रिब्युसन खासै त्यो त देखेको छैन होइन। टर्नओभर पनि तपाईँले अथवा भोल्युम हेर्छौँ भने त्यस्तो धेरै छैन। यो दुईवटा अगाडिको क्यान्डल हो आधारबाट हेर्छौँ भने धेरै छैन। त्यो डिस्ट्रिब्युसन भन्नु अहिले नै सक्दैन हामीले।
त्यही त के अरे बिहिबार चाहिँ यसो हल्का।
स्ट्रङ दुईवटा कम्बाइन गरेर हेर्दाखेरि पनि इन्डिकेसन तपाईँले पाउन सक्नुहुन्छ।
हजुर। त्यही त यसो सेलिङ प्रेसर आए जस्तो देखियो नि होइन?
अब त्यही हो, अब ओभरअलमा तपाईँको मार्केटै घट्न थाल्छ होइन। वेब बेसिसबाट हेर्छौँ भने तपाईँको थर्ड वेभ गइरहेको, थर्ड वेभ यति चाँडो चाहिँ सकिँदैन क्या यसको। थर्ड वेभ चाहिँ कुन डिग्रीको मैले कहिले देखेको कुरा गरेँ भने फर्स्ट वेभ चाहिँ तपाईँको मैले गनेको सिम्पली जस सजिलो बनाउनको लागि चाहिँ नोभेम्बर 5देखि तपाईँको यता फेब्रुअरीतिरको फर्स्ट र अनि त्यसपछि यता आएर तपाईँको जुनको सेकेन्ड बनाएर अहिले थर्ड गइरहेको हो। अनि थर्ड त तपाईँको मिनिमममा पनि तपाईँको 1.6 जति राइज हुनुपर्छ फर्स्टको कम्पेरिजनमा होइन, त्यो भएको छैन कि।
के छ यसमा, के भन्नुहुन्छ तपाईँले, कस्तो होला यो चाहिँ माथितिर जाला कि केही साइडवेज जाला कि?
अब कम्पेरिटिभली अहिलेको कन्डिसनमा तपाईँको मार्केटमा अलिकति डिफेन्सिभ वेबाट जानुहुन्छ भने यस्तै स्टकहरू जसले चाहिँ अब यो पास्टको 2200को रेन्जको एरियाभन्दा धेरै माथि नबढेकोहरू छ नि, त्योहरूको चाहिँ अलि सेफ देख्छु मैले होइन। यो अगस्त मन्थको लागि तपाईँहरू यदि फ्रेस इन्ट्री कुनै स्टकमा गर्न चाहनुहुन्छ भने अरू त धेरै नै बढिसकेको भएर पनि त्यसमा चान्सेसहरू चाहिँ धेरै फल हुने अथवा रिस्क बढी हुने चान्सेसहरू रहेको छ भने यसमा कम्पेरिटिभली धेरै रिस्क चाहिँ छैन।
त्यही त यो फेरि तपाईँको यसो बुल सुरु भयो भने चाहिँ जे होस् ब्रेकआउट दिन सक्ने सम्भावना पनि रह्यो होइन?
यहाँ।
ब्रेकआउट त अलरेडी तपाईँले यदि होरिजेन्टल रेजिस्टेन्सहरू हेर्नुहुन्छ भने त त्यो दिइसकेको छ होइन। त्यो कारणले गर्दाखेरि यो राम्रै बढ्नुपर्ने हो होइन, अलि राम्रो करेक्सन आउनुभन्दा अगाडि।
अनि सर यो एनआरएन छ नि, सुन्नुभएको छ?
भन्नु न।
अनि एनआरएन पनि हल्का कि ब्रेकआउट दिएको हो त्यसले पनि होइन?
अल टाइम हाईलाई नै ब्रेक गरेको छ यसले, एडजस्टेड चार्टमा हेर्छौँ भने।
हजुर।
थर्ड अफ थर्ड गइरहेको छ अहिले।
अनि अस्ति पनि तपाईँको एकुमुलेट चाहिँ भएको रहेछ होइन यो पनि राम्रै प्राइस चाहिँ माथि लैजाँदै सेलिङ गर्दै भइरहेको हो कि के हो यो?
रिएकुमुलेसन थोरै थोरै सेलिङ चाहिँ हुन्छ। अब तपाईँको हामीले पनि त्यही अलिकति स्ट्राटेजी बनाएर पार्सियली थोरै थोरै 5-5%को हिसाबले सेल गर्दै जानु चाहिँ सकियो। थर्ड अफ थर्ड गइरहेको एक्सटेन्सन लिइरहेको छ।
त्यही त फेरि अस्ति तपाईँको लास्ट आवरमा कि लास्ट मिनटमै तपाईँको अनि माइनस कति 5% जति थियो क्या होइन। अनि लास्टमा चाहिँ लगभग लगभग तपाईँको 14 रुपियाँले चाहिँ माथि निकालेर राखेको रहेछ क्या।
अब यस्तोमा चाहिँ दुईवटा कुरा हुनसक्छ, एउटा रिएकुमुलेसन पनि हुनसक्ने भयो होइन, जुन हिसाबको क्यान्डल फर्मेसन भएको हुन्छ, र अर्को चाहिँ के पनि हुनसक्ने भयो भने स्लोली डिस्ट्रिब्युसन गरिरहेको पनि हुनसक्ने भयो।
हजुर।
तपाईँको यो एकुमुलेसन र डिस्ट्रिब्युसन चाहिँ तपाईँको सर्ट टर्मको डिस्ट्रिब्युसन मिड टर्मको लागि एकुमुलेसन भयो र मिड टर्मको डिस्ट्रिब्युसन तपाईँको लङ टर्मको लागि एकुमुलेसन हुने भयो। त्यसरी चल्ने हो। अब तपाईँले कुन टाइम फ्रेमलाई हेर्दै हुनुहुन्छ भन्ने कुराले चाहिँ सेम कुरा चाहिँ सेम टाइममा एकुमुलेसन पनि चलिरहेको हुन सक्ने भयो र डिस्ट्रिब्युसन पनि चलिरहेको हुन सक्ने भयो, जस टाइम फ्रेमको कुराहरू
त्यही त, यसमा पनि हल्का तपाईँको कस्तो भने यो डेलीमा लगाएर हेर्दाखेरि चाहिँ हल्का तपाईँको डिस्ट्रिब्युट भएको, अनि त्यसपछि फेरि लास्टमा गएर तपाईँको प्राइसलाई चाहिँ फेरि माथि लगेर फेरि सेलिङ गर्ने नै हो कि जस्तो पनि देखिन्छ के अरे होइन।
क्यान्डलले नै हेर्छ भने चाहिँ त्यो क्लियरली डिस्ट्रिब्युसन भएको हामीले त्यो कुराहरू चाहिँ क्यान्डलले
अनि यो एडी लगाएर हेर्दाखेरि।
एकदम सानो आवाज आयो, केही पनि बुझेन सर।
हजुर।
हजुर, अहिले आएको छ कि छैन होला?
आवाज साह्रै सानो छ सर, केही अलिअलि मात्रै अधुरो मात्रै बुझ्यो।
हामीले त राम्रै बुझिरहेका छौँ।
किन मेरोमा चाहिँ एकदम सानो आवाज आयो सर?
अहिले पनि सानो नै आएको छ।
ठिकै छ सर, भन्नु न यसो अलि अलि लाउडली भन्नुभयो भने चाहिँ सुनिन्छ, सुन्न चाहिँ सुनिएको छ।
खै डिभाइसकै प्रब्लम होला तपाईँको होइन, अन्त फुल भोल्युम त फुलै गरेको छु मैले होइन। तपाईँको यो क्यान्डललाई हेर्दाखेरि चाहिँ त्यस्तो देखिँदैन डिस्ट्रिब्युसन भएको होइन, त्यसको लागि अलिक डिफ्रेन्ट वे अथवा तपाईँले ब्रोकर होल्डिङ अलि राम्रोसँग यदि तपाईँले स्टडी गर्नुभएको छ भने त्योबाट थाहा पाउन सक्ने भयो, अथवा एक्सन डिस्ट्रिब्युसन इन्डिकेटरहरूको एउटा गाइडलाइन पनि लिन चाहिँ सक्छौँ।
हजुर।
तर क्यान्डलले चाहिँ डिस्ट्रिब्युसन भएकै छ भनेर चाहिँ देखाएको छैन।
त्यो तपाईँको प्राइस उ गर्दाखेरि चाहिँ त सुरुमा माथि टपमा हुँदाखेरि चाहिँ हल्का सेलिङ आएको, अनि तलपट्टि चाहिँ फेरि त्यसलाई एकुमुलेट गरे जस्तो चाहिँ मैले अलिअलि हल्का यसो आफूले चाहिँ एनालाइसिस गर्दा त्यस्तो हो कि जस्तो लाग्यो होइन।
क्लोजिङमा तपाईँको क्यान्डल बुलिस बनेको छ कि बेरिस बनेको छ, त्योबाट हामीले फाइनल गर्ने हो होइन। क्यान्डलहरू सबै
फेरि त्यो 58ले खेलाइरहेछ के अरे यो फेरि।
ठिक छ, तपाईँको क्यान्डल बेरिस नबनेसम्म चाहिँ सेल गर्नु परेन कि। जस्तै अब तपाईँको क्यान्डल के बन्नु पऱ्यो भने यो जुन 12को जस्तो क्यान्डल फर्म हुन्छ भने चाहिँ हामी साइडमा गएको क्या, करेक्सनै आउनुपर्छ भन्ने छैन, तर त्यो साइडमा जानुपर्ने हुन्छ त्यस्तो क्यान्डल फर्मेसन गर्छ भने त्यसले चाहिँ तपाईँको डिस्ट्रिब्युसन कुरा दर्शाउँछ क्या।
यो बिहिबार चाहिँ यो 58ले कति 1,32,000 किता उठाएको हो। अनि सेल गरेको चाहिँ तपाईँको
यो कुन स्टकको कुरा भइरहेको छ सर? एकदम सानो आवाज आएर मैले त बुझ्नै सकिनँ।
अनि तपाईँको कति
आवाज आएको छ उहाँहरूको केवल लगभग 50% मात्रै आवाज आएको छ।
1,03,674 किता चाहिँ उसले बेचेको रहेछ क्या।
कुन स्टकको कुरा हो सर यो?
NRN।
यो NRN।
ए NRN, okay.
आवाज आउँछ, लगभग त्यही 50% मात्रै आउँछ।
यो चाहिँ तल तल मैले आफूले चाहिँ कस्तो बुझेँ भने यो तल तल चाहिँ घटाउने र त्यसलाई उठाउने अनि माथि लगेर चाहिँ मजाले सेल गर्ने ठिक्क ठिक्क होइन।
मेरो पनि फुल गरेपछि बल्ल सुन्ने छ कम्प्लिट, तर केही मधुरो हो आज आवाज।
अनि त्यस्तो खालको सिनारियो चाहिँ हो कि जस्तो लाग्यो के अरे। अस्ति पनि तपाईँको चाहिँ 58ले नै उठाएको रहेछ, तपाईँको 1,32,000 किता जति उठाएको रहेछ। अनि अब टप सेलमा पनि त्यही नै छ, लगभग 1 लाख किता चाहिँ बेचेको रहेछ।
यो 58बाट यो साइन रसँग पनि बेसरी उठाएको देखिन्छ, यो चाहिँ के होला सर?
त्यो त बेचिरहेको होला नि।
होइन, किनेकै देखिन्छ।
त्यो बेचिरह होला नि। हो। 93,000 चाहिँ किने रहेछ होइन, तर बेचेको धेरै छ सर।
बेचेको बढी हो।
अँ, किनेको भन्दा बेचेको धेरै छ।
उनीहरूले किनेको भए त रातो बन्दै गराउँदैन नि।
त्यही त।
त्योभन्दा 2 दिन अगाडिसम्म उनीहरूले उठाएर अनि बुधबार र बिहिबार चाहिँ अलिअलि डिस्ट्रिब्युसन भएको हो त सर यो?
त्यस्तै देख्यो। अस्तिको हेर्दाखेरि चाहिँ सेलिङ धेरै छ, बाई चाहिँ थोरै छ होइन। अनि विकली हेर्दाखेरि चाहिँ तपाईँको 4,14,000 चाहिँ उठाएको रहेछ, 2,65,000ले चाहिँ सेल गरेको रहेछ, 58ले 2 लाख भनेपछि यससँग पैसा अझै छ।
विकली हेर्दाखेरि साइनको 2,77,000 किता होल्डिङै देखाउँछ अझै 58ले।
हो।
सबै बेच्न भ्याइसकेको छैन यसले।
छैन छैन, बेचेको छैन।
अलिअलि हिसाब मिलाउनु बेच्नु।
यो स्टकमा म नराम्रोसँग झुकेँ नि सर। मैले यो बियरभरि होल्ड गरेर गरेर
बोलौँ सरहरू बोलौँ, चुप न।
साउ आएपछि 461मा सबै फाल्यो। भरे 100 रुपियाँ माफा आउनुपर्छ, के पनि ठिकै थियो। अब आफ्नो हैसियत अनुसार 8-10 हजार किन्दै थियो। अनि जब बेच्यो।
राम्रो अकुमुलेसन भएको दुईवटा स्टक छ है, किन्न चाहनुहुन्छ भने।
के के होला सर
नाम
भनिहालौँ भनिहालौँ।
भन्नु त?
भन्नु न, नाम भन्नु न, राम्रो राम्रो त नाम भन्नु न।
राम्रो अकुमुलेसन भएको आइएलआई र एचआरएल एकचोटि सबैले हेर्नु होला, अनि त्यसलाई फाइन्ड आउट गर्नु होला।
आइएलआई।
एचआरएल चाहिँ 55ले मात्र बेचे हो अहिलेको पछिल्लो एक दुई महिनादेखि नै। तर अरूले
अनि किनेको नि त पहिले 55ले थियो त एचआरएल त, त्यो माथि माथि खाने त 55नै थियो त अनि।
एचआरएलले त्यो एचआरएललाई 55ले चाहिँ पहिला आइपिओ आएको बेलामा 10-12 लाख एक दिन, भोलिपल्ट 5 लाख आएर 25 लाख जति उठाइदियो। अरू सबैबाट एकुमुलेसन भएर त्यही पनि उसमा देखाउनु त एकुमुलेसन राम्रो देखाइरहेको छ है।
एचआरएल चाहिँ 55ले सेल गरे होइन?
55ले सेल गरिरहेको छ, तर डराउनु पर्ने अवस्था छैन त्यसबाट।
त्यही त सेल गरेर अस्ति चाहिँ मजाले सेल गरेर रहेछ।
आइएलआईको चाहिँ 42 नम्बरले विकलीमा त्यो पारेको रहेछ त 42ले। कुरो ठिकै होला।
बोलमा साथीहरू बोल।
हेलो हेलो, हाम्रो हाम्रो घुम्ती दाजु खै?
के बोल्ने हजुर?
घुमन्ती दाजु गइसकेछ नि त ल।
केही बोल्ने कुरै छैन।
र सबै साथीहरूको कुरा सुनियो। अब निष्कर्षमा के पुग्यो भन्दाखेरि अब डराउनेहरूले चाहिँ हाई क्याप कम्पनी किन्ने, नडराउनेले चाहिँ लो क्याप कम्पनी किन्ने। अब बाँकी बिचको भनेको त्यस्तै हो।
जसले लो क्याप किन्यो उसले जित्यो है साथीहरू।
लो क्यापले कमाउनु त राम्रो कमाइराखेको छ। तर सेयर बजारमा मेरो भोगाइमा चाहिँ कमाउनु भन्दा जोगाउनु ठुलो कुरो रहेछ।
सही कुरा गर्नुभयो। यति बेला जसले जोगाउन सक्यो, जो जोगिएर हिँड्यो, जो एक्सिडेन्टमा परेन, त्यसैले सब चिज गर्छ।
अनि यो बुटवल पावर छ नि हाम्रो, यो चाहिँ के छ सर? सरहरूले यसो कसरी हेर्नु भएको छ यसलाई?
ल साथीहरू, चुपचाप नबसौ होइन। यो नयाँ टाइटल आएछ, will डाम्नको चेतावनी, 10 वर्ष मार्केट बुल जाँदैन। यो कुरा कहाँबाट आयो? अब चेतावनी किन दिया हो बुल जाँदैन भनेर होइन? अब 2200बाट माथि 2800 लगाइसक्यो मार्केट, बुल जाँदैन भनेर कसरी आयो यो कुरा? यसमा छलफल गरौँ।
सुनिल गुरुले कहाँ भन्नुभएको छ यो?
हो, रेकर्ड पनि ल्याउनु। यो टाइटल कसले राख्यो? रेकर्ड पनि ल्याउनु पर्यो, अब बजाउनु पर्छ।
रेकर्ड बजाउनु पर्यो यार, रेकर्ड बजाउनु पर्यो जिस्केर भने हो कि।
होइन, बोर्ड अगाडि टर्म्स एन्ड कन्डिसन त राखेको थिएँ मैले अलिकति अतिरञ्जित।
बधाई छ।
अब हाम्रो बजार रकेट गतिमा जाने हो, रकेट गतिमा के को 10 वर्ष।
यही हप्ता 2981 बजार छुन्छ। अब बुल जान्छ कि जाँदैन, अब will डाम्नलाई सोध्नुपर्छ।
तपाईँको हात्ती के छ नि ईश्वर सर, हात्ती?
हजुर, मेरो हात्ती त मजाले पालेर राखेको छु।
पालेको छ? मोटायो नि, धेरै धेरै मोटायो नि।
हजुर, मैले 6000 नपुगिकन मेरो हात्तीलाई म छुन्न।
मेरो नि हात्ती थियो होइन प्रकाश ब्रो, मैले अस्ति भन्थेँ नि, नहेरी बसेको डबल भइसकेको रहेछ यार।
हो।
डबल मात्रै?
होइन, मैले 850मा किने हो, 850मा किने
आधी त फाल्यो, मसँग छ।
मेरो हात्तीले त राम्रै प्रगति गरेको छ, तर नछुनी होस् 6000 सम्म।
हो। म त हेर्दा नि हेरेको थिएन कि, अनि अस्ति हेरेको त ल डबल भइसकेछ भनेर हताउँछु म।
यसो तल पाउला भनेर आधी किता जति त फालेँ, आधी त राखेको थियो लङ टर्म होला, तलै झरेन हौ, कुद्या कुदै गऱ्यो।
400मा किनेर
त्यही हाम्रो हिसाब किताब चाहिँ हाम्रो हिसाब किताब चाहिँ
1120को धर्का देखाइदिने सुरुमा मै होला।
होला होला।
हाम्रो थियो नि हिसाब किताब जिओएफएलमा पनि त्यसको एउटा लेभल त पार भयो होइन।
जिएफएल त अँ।
खै यहाँ will sir कहाँ हुनुहुन्छ र will सरको नाममा आएको छ त 10 वर्ष मार्केट जानु बुल जानु नभन्ने। Will sir हुनुहुन्छ र यहाँ हुनुहुन्छ?
उहाँले अब चेतावनी नै ठोक्नु भयो होइन। अगाडि चाहिँ टर्म्स एन्ड कन्डिसन के के थियो मैले बिर्सेँ, तर उहाँले भनेको चाहिँ यही नै हो।
ए, अँ, त्यो बुल आएर नि त निश्चित चाहिँ नि स्क्रिप्ट बोक्नेहरूलाई बुल आयो भने त अरूलाई नै आउँछ 30, 40, 50%को बुल त। अब सुपर बुल उनीहरूलाई आउँछ, निश्चित चिज बोक्नेहरूलाई।
बुल त बुलै हो नि, चार गुणा भइसक्यो कति स्टक, पाँच गुणा, छ गुणा, सात गुणा।
अँ, कति स्टक नभन्नुहोस्, 15-20वटा स्टक भन्नु पर्यो।
हजुर।
बढीमा 15-20वटा स्टक चाहिँ 500 पर्सेन्टको गेन गर्छ।
प्रमोटर प्रमोटर लकिन खुलेका स्टकै तिनवटा तिन डबल भइसक्यो।
तिनी पनि तिन डबल भए।
अब लिड गर्ने नै लिड गर्ने नै एउटा होला जस्तो छ।
माइक्रोहरू दुई डबल भए। लिड गर्ने एउटा राजा जो भएको थियो, एउटा समाज राजा भयो माइक्रो फाइनेन्सको लिड गर्ने, एउटा उता फाइनेन्सको लिड गर्ने राजा भयो।
ए, समाज त चाँडै झर्छ।
कहाँ झर्ला राजा? दुई हजार पैँतिस आउनु मैले।
त्यसको मर्ज हुँदैछ, मर्ज हुँदैछ, मर्ज हुँदैछ।
हानिदिइहाल्थेँ। ए ए ए ए झरे पनि हामीलाई डाम्नी गरेर झर्ने रहेछ, त्यसै झर्ने होइन।
समाज लगभग चाहिँ मर्ज हुँदैछ है।
त्यही काण्ड होला, त्यो मर्ज हुने रहेछ भने 3500मा आउँछ।
यो एचआरएल के हुन्छ एचआरएल?
एचआरएल मजाले पालेर राख्नु होला।
एचआरएल त त्यो मर्ज हुने कम्पनी होइन नि। तिमी
बुलको लिड गर्ला भनेर पालिराखेको छु, त्यही भएर सोधे।
पिँढी त गर्दैन तर एचआरएल राम्रो हुन्छ।
राइट खाएर तिन गुणा जान सक्छ।
योपालि
जान्छ जान्छ जाला।
योपालि एसजिएलको कस्तो छ हौ साथीहरू?
हजुर हजुर।
योपालि एसजिएल कस्तो सोच्नु भएको छ तपाईँहरूले?
त्यो पनि इन्सुरेन्स होइन, त्यो पनि राम्ररी जाला, इन्सुरेन्स हो।
नै ए नै एसजिएल एसजिएल।
एसडिएल के एसडिएल?
ए एडिएल दोब्बर त 100% हुन्छ सुपर बुलसम्म। दोब्बरमा त कुनै
त्यो राजेन्द्र
म चाहिँ नयाँ
कन्फ्युजनै छैन।
बुढो डबल डबल मात्रै हुन्छ त राजेन्द्र बुढा के भने यार, 7800को स्क्रिप्टलाई तपाईँले हेपेको।
होइन, एटलिस्ट दोब्बर भन्नु पर्यो नि।
म चाहिँ नयाँ लगानी भएको।
एटलिस्ट दोब्बर त त्यसको कुनै कन्फ्युजनै छैन।
बुलमा सबै डबल हुँदैन है फेरि।
मलाई बुलमा डबल हुने
बुल भन्दैमा सबै डबल हुने,
7800 100 गेन भएको
बताइदिनु पऱ्यो सर।
बुल भन्दैमा सबै डबल नै हुँदैन। पोहोरकै एउटा पहिलोको बुलको एउटा उदाहरण छ है, स्ट्यान्डर्ड चार्टर ब्याङ्क बुलमा घट्ने पनि हुन्छ क्या।
भयो।
ल ल ल ल, हात्तीको प्रचार गर्ने ईश्वर सर तलको हो कि माथिको हो ईश्वर खरेल?
भएन नि त्यो त।
माथिकै हो, माथिको सुन्तलावाला।
तल पनि हुनुहुन्छ त एकजना, उहाँ पनि हो के अरे हात्ती के हात्ती भन्ने।
ग्रुपतिर हात्ती हाल्ने त म पनि हो।
अनि हात्ती चाहिँ नि गएर 1600-1700मा किन्ने अनि होइन, 400मा किन्नुभयो भए ठिक गर्नुभयो, 9000 1100 1200मा किन्ने भए ठिकै हो।
ए।
अनि अब 1700मा किनेर प्रचार गर्नु भन्ने कुरा हो।
मेरो चाहिँ त्यो ग्रुपतिर हालेको नि हेर्दा हुन्छ।
यत्रो महँगो कम्पनी पनि किन्छन् 50 रुपैयाँ कम।
आफूले मन लागेको ठाउँमा किने हुन्छ कि स्टकहरू एभरेज गर्ने त हो नि पछि। दाम धेरै उनीहरूले।
योपालिको बुलको लिडर को होला साथीहरू?
50 रुपैयाँ कम्पनी पनि 1500 1600 हालेर किनेर के फाइदा होला?
भन्नुहोस् है, कुन चाहिँ स्क्रिप्ट, ब्याङ्क, फाइनान्स, हाइड्रो कुन सेक्टरले लिड गर्छ होला साथीहरू? बताइदिनु पर्यो विज्ञहरू।
यो बुल लिडरको परिभाषा चाहिँ के छ?
आउनु आउनुहुन्छ।
मूल्य बढ्नु
हाम्रो विज्ञ भनेको सन्जु बाबा हो। सन्जु बाबा यहाँ पधारिसक्नु भएको छ, उहाँले भन्नुहुन्छ अब।
हामी नि बोलाउँ हो घुमन्तेजी, हामी नि बोलाउन। यो के हो यो?
बोलौँ बोलौँ बोल्नु बोल्नु।
अब एकछिन के एकछिन एकछिन पर्खनु न।
हामी त सुनेर बस्ने हो ब्रदरहरू।
यो बुलको परिभाषा चाहिँ के हो भने यो वेटेज
प्रकाशजी आउनुभएको छ।
ल 3500।
भार चाहिँ बढी बोक्नु पर्यो कि?
होइन, सन्जु दाईले हाइड्रो भनेको एकदम राम्रो हुन्छ कि सन्जु दाईले हाइड्रो भन्न दिउँ न।
अब अब एकछिन पख्नु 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 एकछिन क्या। अब 4 वर्षदेखि त मैले पनि अलिकति बोलेँ बोलिराखेँ, जहिले पनि हाम्रो घुमन्तीजीले चाहिँ अँ अँ गरिराख्नुभयो। घुमन्तीजीकै सुनौँ न, के हुन्छ त मार्केटमा? अब के चाहिँ बुल के चाहिँ हुनसक्छ? अब भन्नुहोस् त के हुनसक्छ?
तपाईँ बुढा हिजो केशव गुरुले तपाईँलाई अलिकति केरकार गर्दा तपाईँ चुप लाएर लुत्रेको मरेको मुसो जस्तो भएर बस्ने।
अब मैले त सही कुरा उठाइदिएँ, सही कुरा उठाइदिएँ। अब त्यो त्यहाँ बोल्न जरुरी भयो नि त। अब धेरै मार्केटमा पत्ताका मान्छेको पछि लाग्छ नि त, हाम्रो पछि त कहाँ लाग्छ र।
होइन, बोल्नु त पर्यो नि त। अनि अब केशव सर जतिको मान्छेले पनि अनि त्यस्तो रङ भनेपछि 3 वर्षदेखि डिभेन्चर पास गरेर तिमीहरू गप्प खाउला भनेको मान्छेलाई होइन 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 भनेर।
यसो हो त, त्यो त आरबी सर बोल्नु। अब के भन्ने त त्यो विषयमा त तपाईँलाई के भन्नु कि अब मार्केट त तपाईँ
तपाईँले धन्न आर्मी सर त्यति बेला आउनु भएको छ।
पनि बोल्दाले हुन्छ नि त।
तपाईँ र मलाई त केशव सर।
अँ, त्यो त खान्छन् क्या, ठाडै खाएको थाहा छ मलाई होइन। अस्तिको दिन कसलाई खाँदै हुनुहुन्थ्यो के मौद्रिक नीतिको चाहिँ सर्कुलर चाहिँ आउनु पर्दैन भनेर नि खाइराख्नु भएको थियो। त्यो खाएको देखिरहेको छौँ नि हामीले, नदेखा त के हो र। अब त्यो जिन्दगीभर सर्कुलर त जहिले पनि आइरहन्छ, सर्कुलर कसरी आउँछ भने कुनै बुझाएको छौँ क्यारे। अब केशव सरलाई किन बेकारको डिस्कसनमा लिएर आउनु भनेर नलिएर आएको मात्रै हो। दुई ठाउँमा अब फेल खानु भएको छ केशव सर क्यारे। अब फेल खाए पनि अझै हुन्छ, सबै फेल खान्छ नि, म पनि फेल खान्छु, तपाईँ पनि फेल खानुहुन्छ। अब यसो गरौँ क्या, आज चाहिँ तपाईँको एनालाइसिस सुन्ने ल, म जिन्दगीभर कहिल्यै सुनाउनु भएन, आज तपाईँको एनालाइसिस सुन्न आएको ल। आज जे पर्ला पर्ला दिनुहोस् तपाईँ, म सुन्ने हुँदैन।
होइन, हाम्रो के यो ऊ इङ्गेन कि इङ्गेनजीले सोध्नु भएको छ बुल कसले लिड गर्छ भनेर।
ओ गुमन्ती, आज तपाईँ
3500 बुढा कहाँ गए? 3500 बुढा।
हामी चाहिँ नयाँ लगानी गर्छौँ सर, त्यही भएर
अब फेरि हेर्नु न।
बुल भन्ने बुल लिडर भने यो के यो पैसा बढ्नु पर्ने हो कि समग्र इन्डेक्स बोक्नु पर्ने हो कि के हो त्यो भनौँ न पहिला।
बताइदिनु पर्यो।
पैसा बढ्नु पर्यो, पैसा बढ्नु पर्यो, पैसा जसरी भए पनि।
मूल्य बढ्नु पर्ने भए बढिसक्यो।
सेक्टर एउटा सेक्टर बताइदिनुहोस्।
त्यो त मूल्य चाहिँ वेटेज भार बोक्ने भए हिमालय इन्सुरेन्स छँदैछ, त्यही हो बोक्ने, त्योभन्दा बढी कसैले बोक्नेवाला छैन। मूल्य बढ्ने भए चाहिँ समाज 3500 पुगेर आइसक्यो, 64बाट सुरु भयो, सबभन्दा बढी त्यही हो। अरू के छ यहाँ के जान्नुपर्ने छ र?
हो, त्यो कुरा
होइन
सिधा कुरो प्रश्न विचार।
हो।
होइन, अब जाने भनेको क्या उहाँले, अब जाने कि।
होइन होइन, एउटा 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 टाइममा फाइनेन्स गर्यो, एउटा टाइममा होटलले गरेको थियो पहिले, एउटा टाइममा माइक्रो फाइनेन्सले गर्यो।
अब जाने भने त जानु नि त। सबभन्दा बढी चाहिँ इन्डेक्स।
त्यो त टाइम फ्रेम अनुसार चेन्ज होला नि, फरक फरक, सधैँभरि एउटैले लिड गरिरहने भन्ने होला र?
त्यस तपाईँले भने जस्तो कुरो बुझेन क्या, केलाई चाहिँ बढिया चाहिँ धेरै चाहिँ इन्डेक्स कसले बोक्छ भन्ने कुरो होला नि त बुलेट गर्ने बेला त, कि पैसा
तपाईँलाई त अब यो
अँ अँ हो।
खल्तीमा होइन।
होटल गऱ्यो भनेर होटल त कति वर्ष।
धेरै इन्डेक्स कसले राइज गर्छ भन्नु, राइज गर्छ भन्ने बोक्ने नै राइज गर्ने।
ए रजनीकान्तजी, ए रजनीकान्तजी, तपाईँले होटल बढेर यस्तो भयो भन्ने भन्नुभयो।
धेरै।
अघिल्लो बुलमा त चलेकै होइन, त्योभन्दा अगाडि पनि चलेकै होइन। होटल होटल त जिन्दगीमा बेरिसमा चल्या हो, यसपालिको बेरिसमा चल्या हो जिन्दगीमा।
उम्, हो। अहिले त लिड त गर्यो त, अहिले त अब 300-400% कुरो त भइसक्यो त होटल।
त्यही भएर
होटेलले के गर्ला जस्तो छैन कि।
अर्को ठाउँमा मार्केटको एउटै सिद्धान्त मैले फलो गरेको, जिन्दगीभर गरेको फलो सिकेँ, सिक्दा मलाई 8-10 वर्षै लाग्यो।
8-10 वर्षमा चाहिँ उफ्री उफ्री गरेर किन्ने ठाउँमा फसेँ म पनि। र लास्टमा मलाई मार्केटले के सिकाइदियो भन्दाखेरि जहाँ चाहिँ एकदम प्यानिक भइरहेछ, जहाँ चाहिँ भोलिको दिनमा गएर 2-4 वर्षपछि ग्रोथ हुन सक्ने ठाउँ छ, अथवा 1-2 वर्षमा, 6 महिनामा, 1 वर्ष, 2 वर्ष, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, त्यो ठाउँमा लगेर हालिरहेको त मार्केट छोड्ने मान्छे होइनस्, त मार्केटमा बसिराख्ने मान्छे होस्। तेरो पैसा तैँले जाने विषय एउटा विद्या, आफूले जाने विद्या तैँले त्यही हो, त्यसै कारण त्यहाँ लगेर हाल भनेर सिकाइदियो मलाई मार्केटले। कति वर्षमा थाहा छ? 8-10 वर्षमा सिकाइदियो मलाई। अनि म त एकदम प्यानिक भएकोमा हाल्ने, बस्ने, चुप्प लाग्ने, मेरो त पारा यही हो। तपाईँ जेसुकै भन्नुहोस्, मेरो त।
त्यसो भए भन्नुहोस् न, अहिले प्यानिक भएको कुन चाहिँ सेक्टर हो त अहिले?
सञ्जय सरको कुरा मन पर्यो मलाई।
पहिला बुलको त भन्नुभयो सन्तोष सरले। अब हाल हुन त तपाईँ त इन्भेस्टर हो के अरे, हालिसक्नु भएको छ होइन? अहिलेको प्यानिक चाहिँ कुन हो त?
अब कस्तो तपाईँहरू अझै पनि बुझ्नुहुन्न भने त तपाईँले सेयर मार्केट के बुझ्नुभयो त? प्यानिक सेक्टर सोध्दै हुनुहुन्छ मलाई अझै पनि। अझै पनि प्यानिकबाट रिभाइभ गर्न नसकेका सेक्टर छ त, रिभाइभै भएको छैन त्यो सेक्टर।
अँ अँ उम्, उम्,
त्यो सेक्टर रिभाइभै भएको छैन। रिभाइभ भएको भए पो तपाईँले सोध्नु भयो भए जेन्युन क्वेसन हुन्थ्यो मेरो लागि। त्यो सेक्टर रिभाइभ नै भएको छैन, रिभाइभ भएपछि सोध्नुहोस् न।
अँ अँ
अहिले त प्यानिकै छ अझै पनि स्टिल।
अँ, त्यो त प्यानिक छ अब त्यसमा। ठिक भन्नु हो, त्यो त मैले चित्त बुझ्यो। पहिलाको प्यानिकमा होटलमा हालेर राइज गर्नुभयो भए अहिलेको प्यानिक तपाईँले एउटा सेक्टर त त्यो त हो भन्नुभयो, त्यो त धुरो सत्य कुरा हो। अब त्यसमा त्यो 400-500% गेन गर्ने कुरा फेरि सपनाको कुरा होला तपाईँले भने सेक्टर।
अब फेरि प्यानिक पनि दुई थरी हुन्छ है, दुई थरी म सिधै भनिदिन्छु।
अँ, सपनाको सपनाको कुरा हो होइन। अस्ति सेक्टरले सर्किट हान्यो भने सपनाको कुरा हो। तपाईँ हेर्नु न, सेक्टरले सर्किट हानेको इतिहास कोट्याएर हेर्नु कि कहिले कुन सेक्टरले सर्किट हाने भनेर।
प्यानिक पनि दुई थरी हुन्छ है। अब प्यानिक पनि म दुई थरी हो, दुई थरी हुन्छ म भनिदिन्छु। एउटा प्यानिक तपाईँको सर्ट टर्म प्यानिक हुन्छ, एउटा लङ टर्म प्यानिक हुन्छ। लङ टर्म प्यानिक भनेको अर्थ त्यसको चाहिँ बिजनेस ग्रोथ नभएको हुन्छ क्या।
ब्याङ्किङले
बिजनेस ग्रोथ हुनलाई टाइम फ्रेम लिइरहेको हुन्छ, त्यहाँ मान्छेले आँखा ला हुँदैन र लास्टमा चाहिँ यो खत्तम सेक्टर हो, यसलाई चाहिँ अब राम्रो यसको चाहिँ अहिले चाहिँ के अरे ऊ हुनुपर्ने, यतिखेर इपिएसदेखि सबै थोक हुनुपर्ने यहाँ छ, अब यसमा हात हालौँ न ठुला मान्छे, त्यसरी कसैले चाल पाउँदैन। त्यो भने long term panic. Short term panic भएको सेक्टरहरू छन्, अहिले त लङ टर्म प्यानिक भएको त खासै छैनन् है। यतिखेर चाहिँ लङ टर्म प्यानिक भएको सेक्टर चाहिँ मैले देख्दिनँ। छ, एक ठाउँमा चाहिँ छ, एक दुईवटा स्क्रिप्ट छ लङ टर्म प्यानिक भएको छ, लङ टर्ममा चाहिँ राम्रो दिन्छ।
ब्याङ्क के हो सन्जु सन्जु बाबा यार, 30% त्यो लोबाट 30% भन्दा बढेको छैन के ब्याङ्किङ सेक्टर, त्यो अझै पेनिक।
अब ब्याङ्किङमा पनि तिन थरी छ है, फेरि ब्याङ्किङमा पनि तिन थरी बोल्नु
सबै सबै सेक्टरले 100% ग्रो गरिसक्यो, ब्याङ्किङले जम्मा 30% पनि गरेको छैन। 30%को हाराहारी होला।
त्यो तपाईँको भाषा मिलेन।
ए बुढा, के भनेको?
सेक्टरले
45% त इन्डेक्स बढिसक्यो, के कुरा अरे त?
त्यो सेक्टरको इन्डेक्सको हकमा ठिक हो।
अँ हुन त हो घुमन्तजीले भने जस्तो।
सबै इसिडले सबै बढ्यो भने त लिस्टै आउँछ त तपाईँलाई। कि ब्याङ्कको तपाईँको लिस्टसहित 17वटा कमर्सियल ब्याङ्कको आएको छ, 67% सबभन्दा बढी बढ्ने ब्याङ्क, सबभन्दा कम बढ्ने 26% एसिबी कि एनआइसी एसिया भनेर लेखेको छ, लिस्टै आएको छ नि त्यो तपाईँले
यस्तो हो।
एससिबी होला, एससिबी होला, एनआइसिएस त धेरै बढाएको छ एससिबी होला।
भने एससिबी। अँ
यो कुन टाइम फ्रेमलाई
एनआइसिएच 26%
एससिबी एससिबी।
हेरेर भन्नुभयो?
मात्र बढेर।
को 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 बोल्नुभयो होइन? कुन टाइम फ्रेमलाई हेरेर बोल्नुभयो? महिनामा हेरेर बोल्नुभयो कि 3 महिना हेरेर बोल्नुभयो कि 6 महिना हेरेर बोल्नुभयो कि?
अल टाइम लोबाट हेर्नुहोस् न।
त्यो 1827 सातको बटमलाई हेरेर बोले बोलेको कुरा होला यो त।
अनि तपाईँ 3 वर्ष हेर्नुभयो कि?
त्यो लिस्ट आएको 1807को बटमलाई हेरेर आएको कुरा हो। अहिले के एक दुई
होइन
1807 होइन,
महिना।
होइन, यो लगाएकोदेखि गर्नु है, यो लगाएकोदेखि।
तपाईँको 1900 आउँदा नै ब्याङ्कले लोवर लो हानेको थियो है। 1900 मार्केट हुँदा नै ब्याङ्कले लोवर लो हानेको थियो। त्यहाँदेखि गर्ने हो ब्याङ्कको चाहिँ, अरू सेक्टरको चाहिँ 1807बाट गर्ने हुन्छ।
हो हो, त्यो त हो, ब्याङ्कको हकमा हो त्यो।
अब तपाईँहरूले यो कुरा गर्नुहुन्छ नि, यसपालिको बेरिस मार्केटमा बैङ्क चाहिँ तपाईँको चाहिँ मैले 2200बाट 2200मा मार्केट फेरि छिरेँ, म बैङ्कै किनेको थिएँ। अनि बैङ्कले मलाई राम्रो नदेखाएपछि मैले यसपालिको 1800मा आउँदाखेरि बेचेर 1900तिर आउँदा बेचेँ। अनि त्यसपछि मैले चाहिँ अब यसबाट पैसा आउँदैन भनेपछि अब यो सबै ट्रेडरहरू हाबी भए भनेपछि अब म ट्रेडिङ सेक्टरमा छिर्छु भनेर हात हालेको, हाइड्रोमा हात हालेँ मैले, अलिअलि फाइनेन्समा हात हालेँ होइन। बोइङ त तपाईँको चारवटा चोटि तपाईँको 1800 आउँदा त बोइङ कहाँ पुग्यो कहाँ पुग्यो क्या तल, कहाँ पुग्यो कहाँ पुग्यो। बोइङ तपाईँको सबभन्दा पहिलो 1800मा हिसाब गर्नुहोस्, सबभन्दा पहिलो 1800मा कति रुपियाँ थियो ल भन्नुहोस् कुनै ब्याङ्कको। त्यसपछि
मैले भने
त्यो मूल्यमा अझै अझै मूल्यमा अझै पुगेका छैनन्, त्यो मूल्यमा ब्याङ्कहरू अझै पुगेका छैनन्।
जति 1800मा भयो।
1807मा मैले भनिदिन्छु, तल्लो सबभन्दा सस्तो ब्याङ्कबाट भनिदिउँ। कुमारीको 129 बटममा आएको, प्रभु
भन्नु भन्नु।
ल ल ल ल,
132 33 34 बटममा आएको।
होइन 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 होइन, 1800 पहिलो 1800 1806 आउँदाखेरि, 1806 आउँदा ब्याङ्कहरू कतिको थियो लु भन्नु त?
त्यसो 3 वर्ष अगाडिको
ए,
ल,
माथि माथि थियो।
तपाईँले भनेको माथि माथि थियो त्यो मूल्य।
सबभन्दा पहिलो 1806 नभन्नुहोस् न।
एकैछिनै सन्जु गुरु, एकैछिनै सन्जु गुरु, त्यो मूल्य अझै पुगेको छैन के ब्याङ्कको, यति कुरा विचार गर्नु।
अस्ति 1907 आउँदा मात्र बैङ्क अल टाइम लो बनाएको।
हो, तपाईँको पहिलो 1806 आउँदा जुन मूल्य थियो ब्याङ्कको, त्यो मूल्य अझै पुगेको छैन ब्याङ्कको, धेरैवटा स्क्रिप्ट पुगेको छैन है।
हो, त्यही सोधिरहेको छु क्या मैले पनि, त्यही सोधिरहेको छु कि सबभन्दा पहिलोचोटि छ नि 3 वर्ष अगाडि, साढे 2 वर्ष अगाडि बैङ्क 1800मा इन्डेक्स आउँदाखेरि बैङ्कको चाहिँ मूल्य कति थियो मान्नु एउटा तपाईँले कुनै किन्नु भएको छ भने त्यो हेर्नुहोस् त, त्यो रेटमै पुगेको छैन।
त्यो अहिलेको भन्दा माथि माथि थियो यार, के कुरा गरेर हो। धेरै जति अझै पनि त्यो भाउमा पुगेको छैन।
ए, सुरुको 3200बाट खस्दाको त हुनसक्छ। 3200बाट खस्दादेखिको त होला, त्यो त हो।
हुनसक्छ भन्नुहुन्छ नि, तपाईँसँग स्टडी नै पुगेको छैन अझै पनि। हुनसक्छ होइन, हो हो हो।
होइन होइन, मैले 3200बाट खस्दा सन्जु सर स्टडी पुगेको छैन भन्ने त्यो तपाईँले भन्नु ठिक छ। 3200बाट खसेर 1800 त्यो त्यसमा आउँदाको प्राइस चाहिँ मैले त्यति अध्ययन गरेको थिएन। अहिलेको चाहिँ नि।
3200बाट खसेर 1800 आउँदाखेरि नेबिल बैङ्क 722मा थियो। एनआइसी एसिया बैङ्क 800 माथि थियो त्यो बेलासम्म।
हो हो, त्यतिसम्म आयो भने चाहिँ अहिले त्यसो भए हो, त्यो कुरा त
नौ सय नौ सय नौ।
935।
राइट।
अनि कृषि विकास बैङ्क कहाँ थियो त्यो पनि भनिदिनुहोस्, अनि अरू पनि भनिदिनुहोस् न।
324 रुपियाँ थियो कृषि विकास बैङ्क।
त्यो पहिलोचोटि खस्दाखेरि क्या मैले पनि त्यस्तै उ गरेको हिसाब गरेर नमिलेपछि छोडिदिए हो क्या मैले बैङ्कलाई।
म
अनि अरू पनि भन्नु न, त्यो पहिलोचोटि 1800मा आएको भन्नुहोस् क्या, त्यस पछाडि गफ गर्नु अनि मजा आउँछ।
अब
कुमारी कति थियो? 225तिर थियो क्या ईश्वर सर?
त्यस्तै हुनुपर्छ।
एउटा सस्तो भन्नुहोस्, एउटा महँगो भन्नुहोस्, बिचका त्यही रेन्जमा होला भनेर बुझ्नु पऱ्यो।
हिमालयन बैङ्क 300 माथि थियो।
बुझ्नु पर्यो, बुझ्नु पर्यो।
हिमालयन ब्याङ्क त 460 नै थियो नि, 460 कि कति हो, 400 कति थियो। तिन सर्किट खायो, 300 माथि पनि थियो क्या हो। एनआइएमबी चाहिँ 460 थियो घट्दै आउँदाखेरि खोलेको बेला भनेपछि हिमालयन कति थियो हौ?
ए
अझ माथि थियो, अझ माथि थियो।
घुमन्ते सर, रिपोर्ट कडाइ कडाइ आइरहेछ, के गर्ने हो?
मैले त केही थाहा नै छैन त बिएस सर, के हो कुरो।
खै त्यहाँ च्याटमा लेख्नु भएको छ साथीले।
दिनभरि त खोइ कडै कडा आयो भने त राम्रो हो त नि। खोइ सिजन ब्याङ्कको नाफा घट्यो अरे ए त्यो बिहान।
बैङ्कको नाफा यो क्वार्टरमा मात्र घट्ने हो। अब फर्स्ट क्वार्टरदेखि बैङ्कको नाफाले आकाश छुन्छ आकाश।
त्यो परिवर्तन के हुने रहेछ?
चाइनातिरको जनतालाई लोन दिएको छन् होइन?
सोध्छ भन्ने सोध्छ नि यहाँनिर होइन।
चाइनातिरको जनतालाई लोन दिएको छन् अनि चाइनातिरको जनताले पे गर्छन् नि, त्यही भएर चाहिँ अनि आकाश हुन्छ।
अँ।
अनि त्यो कसरी सोध्छन् यहाँ, कसरी गर्छ के भनेर सोध्छ नि, त्यो भने एन्सरै नदिनुहोस् है, काम छैन एन्सर।
अब
सिडी रेसियो घटेर उहाँ 78मा आइसकेको छ। अनि त्यसपछि यार लोन फाले, पैसो फालेको छैन, लगानी गर्न पाएको छैन, अनि इपिएस।
ए ए बिएस भाइ, बिएस भाइ, यो दाइले तपाईँलाई अचम्म लाग्छ होला है।
हेर्दै जानु न, अब फर्स्ट क्वार्टरसम्म हेर्दै जानु कतिको बैङ्कको आउँछ।
तपाईँ बिएस भाइ, तपाईँलाई अचम्म लाग्दो होला है, कुनै बेलामा हाइड्रोको मात्रै गफ गर्थ्यो यो सन्जु दादा, सन्जु बाबा, कुनै बेलामा अनि अर्को सेक्टरमा माइक्रो फाइनेन्सको कुरा गर्थ्यो, कुनै बेलामा अहिले बैङ्कको कुरा गरिरहेछ, लाइफ र नन लाइफको पनि कुरा गरिरहेछ।
दाइ तपाईँसँग माइक्रो हुँदा तपाईँसँग माइक्रोको र्याली एक एक लिन सक्नु भएन।
अचम्म लाग्ला है।
ब्याङ्कको रिपोर्ट राम्रै आउला नि। यहाँ मैले काम गर्ने ब्याङ्कमा 62 करोड रुपियाँ अहिले घटेर त्यो त त्यहाँ सेटल भयो त्यहाँ। त्यस्तै प्रत्येक ब्रान्चमा नि रिपोर्ट त बबालै होला नि यार।
ए कडा आउँछ ब्याङ्कको रिपोर्ट त।
अनि त्यो त फर्स्ट क्वार्टरसम्म त आउँछ, राम्रै गर्छ ब्याङ्कले, त्यो त कुरा ठिकै हो।
तर म काम नलाग्ने मान्छे है बिएस सर, म त काम नलाग्ने मान्छे हो नि।
त्यो कुरामा कन्फ्युजन छैन।
कहिले यो भन्छु, कहिले ऊ भन्छु, कहिले उता भन्छु, कता के भन्छु भन्छु है, अचम्मको।
होइन होइन, 2 हप्ता।
ब्याङ्कको सेयर त टोपी नै हो
अहिले नै बैङ्कको रिपोर्ट राम्रो आउँछ भन्नु चाहिँ गलत हो।
ब्याङ्कको टोपी, अर्को टोपी, नन लाइफको टोपी।
अर्को वर्ष यति बेला चाहिँ रिपोर्ट राम्रो आउँछ ल।
यति बेला त बैङ्क त अहिलेकोबाट दुई गुणा तिन गुणा माथि हुन्छ सबै।
हो हो हो।
तपाईँको यो अहिले एनपिएलमा गरेको प्रोभिजनिङ चाहिँ राइट ब्याक हुने बित्तिकै ब्याङ्कहरूको चाहिँ रिपोर्ट सुध्रिन्छ है बिएस सर।
600 मुनि बैंकै पाइँदैन।
हो, अर्को वर्ष यति बेला चाहिँ राम्रो आउँछ। त्यो हावा गफ गरेर काम छैन, यति बेला चाहिँ राम्रो।
यो बुल दुई वर्ष चल्यो भने, यो बुल 2 वर्ष चल्यो भने त्यतिखेर ब्याङ्कहरूले राम्रो रिपोर्ट चाहिँ देखाउँछन् है।
त्यही भन्छु म पनि त्यही यो बुल 2 वर्ष नि भर्खर त बुल सुरु नै भएको छ नि। तपाईँहरू बुल भन्नुहुन्छ, बुल सुरु नै भएको छैन क्या। यो बुल सुरु हुन चाहिँ 3200 अगाडिपछि तपाईँलाई म भनिदिन्छु यो विषयमा।
ए सर, हिजो हिजो अस्ति प्रकाश प्रकाश पन्त होइन होइन भन्दै थिएँ, 2700 2800 देखिसकेँ, के को होइन होइन।
जसले बुल चाखेको छैन उसले बुल भनेर हुन्छ।
होइन, तपाईँलाई एउटा के भने
बुल त 3200 माथिको पो बुल सुरु हो त्यहाँ, हावा बुलै भनिदिने।
हो, बुल भने 3200 माथि गएपछि सुरु हुने हो।
ए जिबी सर, तपाईँले त्यो सिआइटी सल्टाएको हो?
यहाँ सुन्नुहोस्, कुरा सुन्नुहोस् पहिला, यहाँ दाइको कुरा सुन्नुहोस् तपाईँहरू। बुल भने तपाईँहरू अघिल्लोचोटि चाहिँ मार्केट 1100, 1400, 1500 गरेर आएको थियो। त्यस पछाडि 1800 क्रस गरिसकेपछि जब मार्केट चाहिँ माथि गयो नि त्यसलाई बुल भने जस्तै गरिकन यसपालिको मार्केटमा 3200 क्रस गरिसकेपछि मात्रै बुल भनिन्छ, यसलाई बुल भनिँदैन। यो चाहिँ सामा ब्याज उठाउने अवधि हो।
हो, सही हो, सही हो।
पुरानो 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 मान्छेहरूलाई, पुरानोहरूलाई, नयाँले त होइन, पुरानो मान्छेलाई चाहिँ पुरानो 4 वर्षदेखिको तनावहरू विसर्जन गर्न चाहिँ 3100मा लगभग विसर्जन हुन्छ धेरै जस्तो। कति धेरै मान्छे कोही एकदम ठुलैमा स्टकमा फसाएको छन् भने त तिनलाई 3200 होइन 3500मा उठ्छ होला, त्योभन्दा अगाडि त उठ्दैन। नभए भने चाहिँ यो बुल भने चाहिँ 3200 क्रस भइसके पछाडिलाई मात्रै मानिन्छ। अघिल्लोचोटि 1800 क्रस भएर 3200 गए जस्तै गरिकन यसपालिको बुल भने 3200 पछाडि मात्रै मानिन्छ। मेरो दिमाग चाहिँ त्यही हो, यसलाई बुल होइन।
त्यसमा त डाउटै छैन नि, 3200 क्रस बुल हो।
अँ त्यसमा किन टाउको दुखाइराख्नु पर्यो?
बुलमा पनि साइडवेज करेक्सन हुन्छ त्यसमा।
टाउको दुखाउनै पर्दैन। हुन पनि सक्छ, नहुन पनि सक्छ है बिएसआर। किन भन्दा 1800 मार्केट ब्रेक गरेर 3200 जाँदाखेरि 15 16 गरेर आएको थियो होइन, 16बाट 18 गइसके पछाडि मार्केटले 81 र्याली लिएर हो क्या। त्यो 3200 भने तपाईँ 2200बाट 2700 2800 तपाईँहरूलाई त्यही दिमागमा।
कहाँ 2700 पुगेर 2300 आएको दाइ।